जामा कस्तो लाग्यो भन्नु न, कमेन्ट गरेकै हुन्न तपाईँहरूले, कमेन्ट गर्नुहोस् है। है बेला, अब यसलाई म लिएर जाँदाखेरि कस्तो राम्रो राम्रो जामाहरू आउनु थालेछ होइन। त्यो अस्ति मैले इन्डियामा खोज्दा पनि भेटेको थिइनँ, पथरीमै पाएँ त्यो चाहिँ, त्यो जामा। अनि अब चाहिँ म कता कता जाँदाखेरि टक्क उसलाई लगाइदिन्छु। पिक पिक। हेलो साथीहरू, सबैजना नमस्कार। म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मन र घरमा आइसकेँ, छाइसकेँ। के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र मिठो मिठो सम्झना र हामी पनि हाम्रो परिवार पनि एकदम सन्चै छौँ होइन। स्वर चाहिँ मेरो नाके नाके आइरहेछ। अब यो जाडोभरि चाहिँ मेरो स्वर यस्तै आउँछ है साथीहरू, नाके नाके आउँछ। अनि भिडियो चाहिँ एक दिन दुई दिन, एक दिन दुई दिन गर्दै ल्याप लिप ल्याप भन्नु कि लिप भन्नु, ल्याप गर्दै हाल्छु। किनभने अब म गुफा पस्ने बेला भयो क्या साथीहरू। गुफा पस्ने भनेको थाहा छ नि, चिसो मौसममा चाहिँ मलाई अलिक गाह्रो बनाउँछ। अनि म गुफा पस्छु। हेर्नु नि स्वर। अनि धुलो धुवा चिसो, धुलो धुवा चिसोबाट चाहिँ एकदम गाह्रो हुन्छ मलाई चाहिँ होइन। अनि भर्खरै खाना खाइसकेँ, मिठो मिठो खाना खाइयो। अब मेरो चाहिँ अस्ति लगाएको कुर्ता होइन, त्यो ह्यान्ड वास हो, तर म चाहिँ स्याम्पू वास गर्छु। ह्यान्ड वास भन्नाले कस्तो भने सरफहरूमा गर्दिनँ, त्यसको कलर फेडहरू कस्तो जान्छ अरे, अनि स्याम्पू वास गर्छु। तपाईँहरू कसरी गर्नुहुन्छ? अलिकति राम्रो लुगाहरू चाहिँ म चाहिँ ड्राई क्लिनिकको त ड्राई क्लिनिकमा दिइहाल्ने हो, त्यो त धुन मिल्दैन हातमा होइन। तर ह्यान्ड वास जुन लेख्या हुन्छ, जुन भने हुन्छ नि, जस्तै कि यहाँनिर छ। अब बिहेको सिजन लाग्यो नि त, यो कोठा चाहिँ मेरो एकदम स्टोर रुम जस्तै मात्रै हुन्छ है। ल साथीहरू, यो अस्ति मैले लाएर गएको थिएँ सुन्ताको घरमा जाँदाखेरि, यो कुर्ता पनि ह्यान्ड वास हो होइन। त्यही भएर म चाहिँ यता छुट्याएर राख्छु क्या यो ह्यान्ड वासहरू गर्ने चाहिँ, किनभने एकैचोटि यो दुईवटा तिनवटा छ। अनि यो साडी अस्ति पार्टीमा लाएर बिहेमा गएको, फेरि यो साडीको अब दिन आउँदैछ। म चाहिँ फेरि फेरि लाउन मन लाग्दैन यही। अब यो साडी लाउने हो साथीहरू, त्यस्तै छ। अब म स्याम्पू वास गर्छु। अब बाल्टी पो कहाँ छ, स्याम्पू वास गर्नु पर्यो। अनि मेरो यो कोठा छ नि, अनि यो कोठामा चाहिँ जज नगरिदिनु ल अब, किनभने यो हाम्रो बुढाबुढीको बेडरुम हो होइन। कस्तो भने यही किचनदेखि यता माथिल्लोपट्टि हामीले बारेर बनाएको छ, सानो छ, यता दराज छ होइन, दराज मेरो झोलासोला राख्ने ओर्ने ठाउँ यहीँ छ। ड्रेसिङमा चाहिँ लुगा राखेको छु यी पट्याएर लुगा, ड्रेसिङ छैन है। ड्रेसिङ एरियामा छोरीकोमै युज गर्छु, यहीँ गर्दा पनि हुन्थ्यो, अल्छी लाग्छ, पर भए सबै थोक एकै ठाउँ राखिन्छ। अनि आज म यसलाई के गरौँ भनेर नि साथीहरू, यो पर्दा सर्दा सब हटाएर अलिक राम्रो बनाउनु मन लाग्यो। यो चाहिँ अब हामी कस्तो भने नि, म चाहिँ हिउँद होस् कि बर्खा होस् कि जतिखेर पनि म चाहिँ झुल लाउँछु साथीहरू, नानीहरूलाई पनि झुल लगाइदिन्छु। किनभने बर्खामा हिउँदमा मच्छड आए पनि नआए पनि हाम्रोमा चाहिँ मच्छड आउँदैन क्या खासै। अनि त्यो फोहोर राख्न आएको म, ऊ त्यो फोहोर फाल्न आएको, नजङ्गिन अहिले म यस्तै हालिदिन्छु नि। अनि साथीहरू, मैले अस्ति जोगमुनिबाट पर्दाहरू लिएर आएको थिएँ होइन। आज चाहिँ म के गरौँ भनेर सोच्दैछु। अब यस्तै त हो नि होइन, घरको ल्याङठ्याङ लुङठुङ। हिजो पथरी गएको देखिहाल्नुभयो, चुला बनाएर ल्याएँ, 400 रुपियाँ लाग्यो। जाँदा 100, जाँदा 50 रुपियाँ, आउँदा 50 रुपियाँ, 500। अनि नास्ता खाएँ 180को, ल 5000 रुपियाँ जति त खर्च भयो। अनि मेरो बेलाको कस्तो लाग्यो खोर हजुरहरूलाई? बेला हाई भनिदेऊ, हाई हाई। कति राम्री भयो कि चाहिँ मेरो बेला बेल्ट लगाएर। अनि साथीहरू, बेलाको जामा कस्तो लाग्यो भन्नु न, कमेन्ट गरेकै हुन्न तपाईँहरूले, कमेन्ट गर्नुहोस् है। है बेला, अब यसलाई म लिएर जाँदाखेरि कस्तो राम्रो राम्रो जामाहरू आउनु थालेछ होइन। त्यो अस्ति मैले इन्डियामा खोज्दा पनि भेटेको थिइनँ, पथरीमै पाएँ त्यो चाहिँ, त्यो जामा। अनि अब चाहिँ म कता कता जाँदाखेरि टक्क उसलाई लगाइदिन्छु, पिरिक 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 बाँधेर हिँड्छु। ल बेला, ल कान ठाडो पार्दैछ। ल साथीहरू, अब यो भनेको कुलर कता राखौँ, यसलाई राख्ने ठाउँ पनि हुँदैन है, अब नभए पनि हुँदैन, हुँदा पनि बढी भए जस्तो नि। ल म यसलाई ट्याक्क अब एकछिनमा के के चेन्ज गरेँ म देखाउँछु। साथीहरू, यिनीहरू सबै सँगै भिजाउँदाखेरि कलर जाने हुन्छ कि, म थोरै स्याम्पू लगाएर, किनभने हामीले त्यस्तो धलिमली गरेर लगाएको त हुँदैन नि त होइन। यसलाई चाहिँ यसरी थोरै स्याम्पू लाउँछु। अनि अब कुन कुर्ता धुने हो, यो र यो त एउटै कलर भयो होइन। अब अलिकति लाउँछु यो र येल्लो येल्लो कलर चाहिँ एकै ठाउँ हालिदिएर अब यिनीहरू भिजाउने, काचाकुचुक पारेर धोइहाल्ने है। धेरै बेर भिजाउनै पर्दैन, त्यस्तो धेरै पनि हाल्नु पर्दैन है साथीहरू। त्यस्तो धेरै स्याम्पू जान्छ, खर्च हुन्छ भन्नुहुन्छ र थोरै स्याम्पू खर्च गर्दाखेरि राम्रो क्वालिटी राम्रो भइरहेको छ भने गर्नु पनि पर्छ नि त होइन। किनभने अब यस्तो साडीहरू यस्तो कुर्ताहरू भनेको अलिकति राम्रै दाममा लिएको हुन्छ, अनि एकखेप लाएर फ्याल्ने पनि कुरो हुँदैन होइन, पुनः युज गरिराख्नुपर्ने हुन्छ। अब म त यो कति पार्टीवेयर साडी हो, कति ठाउँ लगाउँछु, किनभने मलाई यो मन परेपछि म चाहिँ त्यस्तै छु क्या, मन परेपछि लाक्को लाई लाक्को लाई गर्छु। हामी सानो सानो कुराहरू गर्न बिर्सिराखेको हुन्छौँ क्या साथीहरू, जस्तो कि यो रड लगाउँदा पर्दा फेर्दाखेरि होइन, रडभरि फोहोरै फोहोर हुन्छ, खिया लागेको हुन्छ कि के हुन्छ कि, टक्क अलिकति हेर्ने अनि यसरी लगाइदिइहाल्ने है। लगाउने भनेर गरिराखेको छु। अहिले चाहिँ मेकओभर मेरै रुमको लागि गर्ने भनेर म यो लाउन आँट्दैछु होइन। कस्तो देखिन्छ भन्नुहोस् ल। क्रिम कलरको छ है। हिजो यो म चुल्हा बनाउन जाँदाखेरि यो प्लान्ट, यो हामी अब के भन्नु, यो एलर्जी हुने होइन, अब रुगामर्की लागिराख्ने, दम जस्तो हुनेहरूलाई चाहिँ मैले यसपालि यसो विचार गरेको, त्यो ब्ल्याङ्केट ओढ्दाखेरि त्यसैको त्यो धुलो अब देखिन त देख्दैन होइन, तर त्यो ब्ल्याङ्केटमा त धुलो हुन्छ नि त, त्यो धुलोले मेरो नाक टालिया टाल्लै टालिया टालै टालिया टालै गर्यो। अनि मैले सिरक चाहिँ ओढ्नु पऱ्यो भनेर यो स्टाइलको हेर्नु त, दोलाइन स्टाइलको मसिनो खाले यो बुट्टा मसिनो पारेर 4 केजीको, यो 4 केजीको एकदम ठुलो बनाएको छ। यहाँ हेर्नु त, पातलो पातलो सजिलो छ, इजी टु क्यारी पनि छ है साथीहरू। यसलाई खोल पुरानै थियो र धोइहेरेको, सबै पाराक अब नयाँ गरेर ल्याउनु पर्नेछ। यहाँ हेर्नु त, कस्तो राम्रो बनाएको छ क्या यो। यहीँकै मेरो चाहिँ यहीँ धुनियालाई बनाउनु लगाएको, यो हल्का छ है, नभए त सिरक भारी हुन्छ, यहीँ हुन्छ नि, त्यस्तो छैन यो। अनि कि साथीहरू तपाईँहरूलाई पनि भन्नुहोस् ल, तन्ना तपाईँहरूलाई प्रिन्टेड मनपर्छ कि सादा खाले मनपर्छ कि होइन, कस्तो कस्तो मनपर्छ भन्नु ल। अनि प्राय प्राय मलाई चाहिँ प्रिन्टेडै तन्नाहरू मनपर्छ। तपाईँहरू पनि भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् है कस्तो कस्तो मनपर्छ। अनि अब आफ्नो रुममा चाहिँ सेतो सफा राम्रो देखिन्छ नि त, नानीहरूले चाहिँ अलिक सम्हाल्न सक्दैन। अनि म चाहिँ यस्तै अलिक वाइट वाइट, तर अलिक गाह्रो हुन्छ नि मेन्टेन गर्न चाहिँ, वाइट कलर। अनि कटनको है, प्योर कटनको चाहिन्छ मलाई चाहिँ फेरि। हेर्नुहोस् त साथीहरू, मेरो छिटो मिठो रुम मेकओभर। यो पर्दा कस्तो लाग्यो भन्नुहोस् ल। अनि तपाईँहरू भन्नुहुन्छ होला यो डन्ठीले कस्तो अड देखियो भन्नुहुन्छ होला है। यो चाहिँ मैले एक्स्ट्रै यो बेडमा सबैमा नानीहरूकोमा सबैमा बनाइमा आएको छ। अब यो सिरकमा खोलिन जान्छु म एकछिनमा। कस्तो देखियो मेरो बेडरुम? यो चाहिँ मेरो आफ्नै, यो चाहिँ आर्टिफिसियल प्लान्ट होइन है, मैले आफै यो बनाएको प्लान्ट हो, रोपेको। हेर्नुहोस् त कस्तो राम्रो छ। अनि यहाँ मेरो औषधिको भण्डार छ। यो चाहिँ म यहीँ माथि नै राख्छु र देख्छु होइन, नभए खान बिर्सिहाल्छु। यहाँ बिस्तान पनि गर्दैछ चराले। कस्तो देखियो? क्विक एन्ड इजी तरिकाले बनाएको रुम मेकओभर त नभनौँ, रुम क्लिनिङ भनौँ कि के भनौँ। ट्याक्क ल मेरो रुम। अनि यतापट्टि यो राडी भन्ने जिनिस त तपाईँहरू चिन्नुहुन्छ नि, लोप हुँदै गएको। म चाहिँ यो यस्तो हुँदो रहेछ क्या, यो राडीलाई चाहिँ पट्याएर राख्यो भने सबै मकिँदो रहेछ। अनि यो जहाँ युज हुन्छ, बाबुको कोठामा नि एउटा राखिदिएको छु, मेरो पनि एउटा छ। यो चाहिँ यसो मर्दा पर्दा ओल्लो घर पल्लो घर होइन दिनुपर्छ, यसो ऐँचो पैँचो चलाउनु ओर्न। अनि यो एउटा यहाँनिर छ फुट रनर यो अब यो यहीँ छँदैछ होइन, कस्तो देखियो भन्नु है। है साथीहरू, आज मेरो यो कस्तो हल्ले हल्ले गर्दैछ त भन्नु होला। अब म फेरि डाइनिङमा बनाउन जाँदैछु। यो बत्ती सबै मारौँ ल। यस्तै छ मेरो चाहिँ सिम्पल स्विट खाले रुम छ होइन, त्यस्तो तामझाम केही छैन। कलर पनि आफैलाई मन परेर लगाएको यो कलर। अनि यस्तै छ है, स्विट मिठो राम्रो छ। हजुरहरूले पनि भनिदिनुहोस् है कस्तो देखियो। म अब डाइनिङमा मिलाउन जान्छु। काम केही देखिँदैन तर हेर्नुहोस् है, बिहानदेखि बस्नु भएको छुइनँ। मेरो बेला आज किन यहाँ ढुकेर बसेको? आऊ सानो आऊ आऊ, किन ढुकेर बसेको? सबैभन्दा सुरुमा त यिनीहरू धुनुपर्ने अवस्था छ साथीहरू, यो धेरै बोलाएको होइन, यो तातो हुन्छ नि त जाडोमा। अब क्विक वास गरेर तुरुन्तै सुकाएर लगाइदिइहाल्नु पर्नेछ। यो एकदम सजिलो हुँदो रहेछ है यो कुर्सीमा लाउनुलाई चाहिँ। मैले यसको एक्स्ट्रा खोजेको, काठमाडौँबाट अनलाइनमा झिकाएको थिएँ यो चाहिँ, यो कुर्सीको इटरीतिर पाउँछ अरे। अब इटरी जाने मौकै मिलिरहेको छैन, कहिले हुन्छ जान्छु। यो राम्रो छ, सजिलो छ यो ओछ्याउन नि, नभए त कुर्सीमा चिसो हुन्छ। मेरो चाहिँ यो फोर सिटर डाइनिङ हो होइन, तपाईँहरूले देखिराखेकै हो, एकदम मन पराइदिनु भएको डाइनिङ हो। यी फुल मरेर यस्तो भएको छ। अब यिनीहरूमा एक दुईवटा रिप्लान्ट गर्नुपर्ने छ। यो चाहिँ मैले दुईवटा गमलामा रोपेको थिएँ यस्तो, हेर्नु न कति राम्रो भएर आएको छ है। भित्र एउटा राखेँ, यो एउटा राखेँ। मलाई चाहिँ इन्डोर प्लान्ट फुल्ने खाले भन्दा पनि नि साथीहरू, हुन त सबैको आफ्नो इच्छा हो होइन, फुल्ने प्लान्ट भन्दा नि इन्डोर प्लान्ट चाहिँ एकदम धेरै मनपर्छ, एकदम धेरै सोखिन हो क्या म। तर त्यही त हो नि होइन, अब भनेको बेला स्याहार सुसार गर्न मिल्दैन, कुदिराख्नुपर्छ, कहाँ कुद्ने कहाँ भौतारिने थाहा छैन। ल अब म चाहिँ टक्क यो सुरुमा मेरो यो कभर छ नि, यो कभरलाई एकदम मजाले धुनुपर्ने हुन्छ किनभने दागहरू लागेको छ। यसलाई यहीँ ओछ्याएर म यहीँ भुइँमै परतिर लग्यो भने त फोहोर हुन्छ, किनभने यसलाई मुनि पनि मजाले ओछ्याएर सफा गर्नुपर्ने हुन्छ होइन, पुस्नुपर्ने हुन्छ। यसलाई पुस्छु अनि म त तपाईँहरूसँग भेट्छु ल। आज यता पनि मैले सिम्पल एन्ड बेस्ट यो चाहिँ पहेँलो त्यो अस्ति बच्चाहरू पाहुना आएको बेला त्यो बेसार भएको पोखेको थिएँ, जाँदैन यो यस्तोमा, यो बरु फ्यालिदिँदै ठिक हुन्छ होइन सफा गर्नुभन्दा, त्यही भएर म यो लाउँछु। ल यसलाई चाहिँ यतापट्टि फर्काइदिउँ ल, यतापट्टि फर्काउँदा राम्रो देखिन्छ। ल मेरो चाहिँ आजको यही छ है साथीहरू। भिडियो अलिक लामो भइहालेछ, हजुरहरू अल्छी मानिहाल्नुहुन्छ हेर्नलाई, लामो भिडियो ल्याङल्याङ पनि हुन्छ नि त। ल हजुर, आज के कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? मैले तपाईँहरूलाई केही जानकारी दिन पनि खोजेँ होला होइन, जानकारी लिनु पनि भयो होला हजुरहरूले। भिडियो मन पऱ्यो भने अवश्य लाइक गरिदिनु होला, मन परेन भने पनि लाइक गरिदिनु होला होइन। यतिन्जेल भिडियो हेरेर मैले केही इन्फर्मेटिभ कुरा दिन खोजेको छु, तपाईँहरूले ग्रहण गर्नुभयो होला है साथीहरू भन्दै आजको भिडियो म यहीँ राख्छु। भोलि फेरि नयाँ दिन लिएर नयाँ भिडियो लिएर आउने बाचाको साथ हजुरहरूलाई बाई बाई गर्छु म।